नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, स्थानीय तहका दुई चरणका निर्वाचन सम्पन्न भइसकेका छन्, पहिलो चरण र दोस्रो चरण। अब असोज 2 गते तेस्रो चरणको निर्वाचन हुँदैछ, प्रदेश नम्बर 2 को निर्वाचन। अनि सँगै माघ 7 भित्रमा अन्य दुईवटा तहको निर्वाचन सम्पन्न गरिसक्नुपर्ने संवैधानिक बाध्यता छ, प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन। तर निर्वाचनका लागि जुन क्षेत्र निर्धारण आयोग गठन गर्नुपर्ने जुन संवैधानिक व्यवस्था हो, त्यो अनुसार सरकार अघि नबढेको भन्दै कतै प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन नै निर्धारित जुन समयावधि हो, माघ 7 अघिको समयावधि, त्यो भित्रमा नहुने त होइन, कतै यही अहिलेको संसदकै आयु लम्ब्याउने खेल त भइरहेको छैन। यी यस्ता थुप्रै प्रश्नहरू, शङ्काहरू उब्जिएका छन्। आजको सगरमाथा विशेषमा हामी विशेषतः निर्वाचन अनि समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ नेकपा मालेका महासचिव सीपी मैनाली। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अब यो सम्पन्न भइसकेका दुई चरणका निर्वाचनको समीक्षाबाटै सुरु गरौँ कुराकानी।
हजुर।
कसरी समीक्षा गर्नुहुन्छ?
अब राष्ट्रिय सन्दर्भमा त्यसलाई हेर्ने हो भने वास्तवमा दुवै चरणमा जनताको निर्वाचनमा जुन सहभागिता रह्यो स्थानीय तहको निर्वाचनमा, त्यसले के बताउँछ भने जनता संविधानलाई कार्यान्वयन गर्न आतुर पनि छन् र जनता संविधानले दिए अनुसारको आफ्नो स्थानीय स्वायत्त सरकार बनाउन, सञ्चालन गर्न र त्यसमार्फत होइन सबै काम विकास निर्माण लगायत अन्य कामहरू गर्न उनीहरू आतुर छन्। यसले एउटा कुरा त यो संविधानको कार्यान्वयनमा ठुलो बल पुर्याएको छ। यद्यपि यसलाई तीन चरणमा गर्नु पर्यो, यो अर्को बेग्लै राजनीतिक कारण हो। यसको साथसाथै प्रदेश र प्रतिनिधि सभाको केन्द्रीय तहको निर्वाचन अझै बाँकी छन्। तर के भने यो संविधान कार्यान्वयनको महत्त्वपूर्ण कार्यको एउटा ठोस सुरुवात हो र यो सफलतापूर्ण रहेको छ।
नेकपा मालेका लागि चाहिँ निर्वाचन कस्तो रह्यो, सम्पन्न भइसकेका दुई चरण?
अनि दोस्रो कुरा मैले अघिल्लै सन्दर्भमा भन्ने हो भने एउटा यो भयो। दोस्रो कुरा यसले अब कतिपय अब जातीयतावादी, क्षेत्रीयतावादी, कतिपय सङ्कीर्णतावादी, कतिपय बाह्य शक्ति प्रेरित विषयहरू लाई पनि यो चुनावले के देखाउँछ भने जनता त्यतापट्टि इन्ट्रेस्टेड छैनन्, जनता त्यतापट्टि चाख दिइरहेका छैनन् र ती कुराहरूलाई पनि जनताले अस्वीकार गरेका छन्। दोस्रो कुरा। तेस्रो कुरा मलाई के लाग्छ भने यो चुनावमा केही यो राम्रा कुराहरू यी भए, केही नराम्रा कुराहरू पनि देखा परे होइन। यस्तो एउटा कुरा के भने यसमा निष्ठाको राजनीति, नीति कार्यक्रम आधारित पार्टीहरूका नीतिको धज्जी उडाइयो र सत्ताको राजनीतिलाई प्राथमिकता दिइयो। मैले के भन्न खोजेको भने सार्वजनिक राजनीतिमा काटाकाट गर्ने दलहरू होइन, एकअर्कालाई नीतिगत ढङ्गले स्वीकार गर्न नसक्ने दलहरू चुनावका कतिपय पदहरू होइन, नगरका गाउँका प्रमुखहरू, उपप्रमुखहरू, वडाका प्रमुखहरूको लाई जिताउनको निम्ति, आफ्नो पक्षमा पार्नको निम्ति यस्ता दलहरूले त्यस्ता नीतिगत ढङ्गले एकदम विपरीत ध्रुवका दलहरू एक ठाउँमा उभिए। जस्तो हामीले देख्छौँ एमाले र माओवादी पनि गठबन्धन गरेको देखियो, एमाले र काङ्ग्रेसले पनि गरेको देखियो, अब काङ्ग्रेस र माओवादीको त भएको नै रह्यो होइन। भनेपछि यसमा निष्ठाको नीति कार्यक्रमको भन्दा र सत्ताको मोह बढी भयो र यो मैले भन्ने ठुलो
निर्वाचन भनिसकेपछि त्यसको नतिजालाई केन्द्रबिन्दुमा राखेर त्यस खालका तालमेलहरू हुनलाई त्यत्रो अस्वाभाविक त मान्ने के छ के र?
अनि यो तपाईँले के बुझ्नुहोस् भने पोलिटिकल पार्टी रामप्रसाद किन रामप्रसाद हुन्छ, हरिप्रसाद किन हरिप्रसाद हुन्छ, कम्युनिस्टहरू किन कम्युनिस्ट हुन्छन् र फलानु पार्टी किन फलानु पार्टी हुन्छ भन्ने कुरा उसको दर्शन, उसको नीति कार्यक्रमको कारणले हो। एकदमै जित्नकै लागि चाहिँ जोसुकै दल एक ठाउँमा उभिन्छन् भने उनीहरूको त्यो आफ्नो दर्शन, आफ्नो नीति, आफ्नो प्रोफेस्ट कार्यक्रमप्रतिको प्रतिबद्धताको अर्थ के रहन्छ? त्यस कारण यो
यहाँले भनेको एक हदसम्म त्यो ठिक होला। जस्तो अहिले निर्वाचनको विषयलाई यो निर्वाचनमा भएको तालमेललाई एक ठाउँमा राखौँ र सँगै जुन सरकार निर्माणताका हुन्छ नि, जस्तो यहाँहरू विभिन्न विचारधाराका दलहरू हुन्छ नि, एक आपसमा अघि यहाँले भने जस्तो मिल्नै नसक्ने दलहरू पनि सरकार निर्माणका क्रममा चाहिँ एकै ठाउँ रहेको पनि हो।
अब त्यो मैले बुझेँ होइन, अब
जस्तो तत्कालीन अवस्थामा राप्रपा नेपाल होइन, यहाँ त्यसै गरी अरू दलहरू, त्यसलाई चाहिँ कुन रूपमा लिने र यो तालमेललाई चाहिँ कुन रूपमा लिने?
तपाईँहरू सुन्नुहोस् न, ठिक छ, होइन, यहाँ त के भने ल ठिक छ, विचारधारा दर्शन नमिले पनि कतिपय मुद्दाहरूका, अहम मुद्दाहरूका, ठुला मुद्दाहरूमा सहमति भएकोले नै त्यस्तो सरकार पनि बनेका हुन्। अहिले ती कुरा पनि मिलेका छैन। म भन्छु यस्तो हिजो जुन नाकाबन्दी पछि जुन देशको हकहित रक्षा गर्ने, देशको स्वतन्त्रता सार्वभौमसत्तालाई भू अखण्डतालाई रक्षा गर्ने र देशलाई स्वतन्त्रतापूर्वक स्वावलम्बी भएर अगाडि बढाउने, विकासमा अघि लैजाने जुन अहम दायित्व थियो, ती कुराहरूमा लाइक माइन्डेड पार्टीहरू, चाहे त्यो नेकपा माले होस्, एमाले होस्, राष्ट्रिय जनमोर्चा होस्, राप्रपा नेपाल जस्तो होस्, ती कुराहरूमा सहमति हुनाले त्यो राष्ट्रिय मुद्दाको मुख्य गरी बाह्य हस्तक्षेप विरोधी विषयमा एउटा निकटता भएको सन्दर्भमा उनीहरू बने, होइन। तर अहिलेको हिसाबमा मैले जुन कुरा भनिरहेको छु, अहिलेको त्यो पनि सम्बन्ध छैन।
तर एउटा कुरो जस्तो,
तपाईँलाई बताउँ, यहाँ मैले भनौँ न, अहिले यस्तो यो संविधान संशोधनको विषय छ। अब संविधान संशोधनको पक्षमा माओवादी केन्द्र, नेपाली कङ्ग्रेस मोटामोटी एकापट्टि उभिया छन्, एमाले त्यसको विपरीत कुरामा छ। अब दर्शन र मान्यताको कुरा त टाढाकै कुरा हो, त्यो त झन् भिन्नतै नै छ। अब यहाँ के पनि देखिएन भने यो तत्कालीन जुन मुद्दा हो, जुन मुद्दाले गर्दा पहिलेको सरकार बन्यो, पछि प्रचण्डको सरकार आयो, यिनै मुद्दाको पक्ष विपक्षमा लागेर होइन, त्यही अहिले त्यही दोस्रो गठबन्धनकै दोस्रो संस्करण हो यो, होइन, अहिले देउवाजीको नेतृत्वमा सरकार बन्दैछ। हो यस्तो बेलामा यी टाढाका, सुदूर टाढाका दर्शन, राजनीति, सिद्धान्तको कुरा मात्रै नभएर, उनीहरूले हिजो चुनावको कारण ल्याएका घोषणापत्रको आधारमा मात्रै नभएर इमिडिएट इस्युहरू, राष्ट्रियता सम्बन्धी, राष्ट्रको स्वतन्त्रता सार्वभौमता सम्बन्धी इमिडिएट इस्युहरूमा पनि एकदम विपरीत ध्रुवमा उभिएका पनि जित्नको एक ठाउँमा उभिए। यसले के बताउँछ भने त्यो हिजो लडेको कुरा चाहिँ नक्कली हो कि अहिलेको एकीकरण चाहिँ गलत हो, एकताको गठबन्धन चाहिँ गलत हो।
तर यो जुन राष्ट्रिय मुद्दाको कुरा मात्रै नभएर अहिले जस्तो स्थानीय तहको निर्वाचनमा स्थानीय मुद्दा चाहिँ दलहरूको मुख्य प्राथमिकतामा रहने हो, त्यही अनुसारले दलहरूले जुन खालको तालमेल गरे यसलाई त्यत्रो अस्वाभाविक रूपमा मान्न सकिन्छ।
त्यो
स्थानीय तहको निर्वाचन हो, स्थानीय मुद्दाहरू मिल्छन्।
बिल्कुल बिल्कुल दल त तिनैहरू नै हुन् नि। तपाईँको जस्तो तपाईँको टाउकोमा ठोक पिटे पनि, तपाईँको खुट्टामा पिटे पनि उही कुरा हो। स्थानीय तहका भए पनि यी दलगत सङ्घर्ष हो भने, दलगत ढङ्गले उम्मेदवार उठेका हुन् भने दलहरूले त्यो धर्म छोड्यो भने के हुन्छ? त्यही कारण यो एउटा कुरा मैले भने यो खैर तपाईँले मान्नुहोस् नहोस्, एउटा ठुलो विकृति अहिलेकोले देखाएको कुरा यो पहिलेदेखि नेपाली राजनीतिमा सत्ता प्राप्तिलाई प्रमुखता दिने, त्यसको निम्ति विदेश भक्ति पनि गर्ने, नीति कार्यक्रमलाई पनि छोडेर जताभावी पनि गर्ने जुन प्रवृत्ति बढेको थियो, त्यो प्रवृत्तिलाई अहिलेको चुनावले पनि प्रश्रय दियो। एउटा यो कुरा।
जुन यहाँले ठिकै भन्नुभयो, जस्तो सत्ता प्राप्तिलाई चाहिँ मुख्य प्राथमिकतामा राख्ने, अघि नै पनि मैले भने त्यो त यहाँहरू सबैले देखाएकै हो। अघि पनि यहाँले भन्नुभयो जस्तो त्यो राष्ट्रिय मुद्दाको विषयलाई मात्रै नभएर मैले भने कि जस्तो अहिले त्यो स्थानीय तहको निर्वाचन स्थानीय मुद्दामा मिल्दाखेरि यसमा ती कुराहरूको जाँच छ।
अघि होइन, त्यो नारायण छ, तपाईँ जायज मान्नुहोस्, यो तपाईँको कुरा हो। म एउटा पोलिटिकल वर्करको नाताले म दलहरू आफ्नो मूल सिद्धान्तहरूमा, आफ्नो लक्ष्यहरूमा र साथसाथै तात्कालिक नीतिगत सवालहरूमा उनीहरू उभिनुपर्छ। यदि उभिँदैनन् उनीहरू दल त्यसरी अलग दल हुनेको कुनै अर्थ रहेन। खालि सत्ता प्राप्ति नै सबै थोक हो भनेर ठान्ने हो भने पक्ष र विपक्षको पनि अर्थ रहेन। त्यस कारण यो जुन तपाईँले यसलाई महत्त्व नदिनुहोस्, त्यो तपाईँको कुरा हो, तर वास्तवमा पोलिटिक्समा यो यदि धार रहन्न, यो मान्यता रहन्न भने यसले ठुलो अनिष्ट गर्छ। एउटा यो कुरा भयो। दोस्रो कुरा म भन्दै थिएँ, दोस्रो कुरा यसचोटि जुन ढङ्गले अब भनौँ केही तीन ठुला दलहरूको बिचमा जुन कार्टेलिङ रह्यो यो सत्ता बाँडफाँडमा, त्यो अर्को नराम्रो लक्षण हो। उनीहरूले जसरी पनि तिनवटा दलमै सत्ता रहनुपर्छ, दोस्रो कुरा भयो। तेस्रो कुरा यसचोटि यो यसमा जुन ढङ्गले अति धेरै पैसाको खर्च गरियो होइन, दलहरूले पैसाको खोलो बगाए, एउटा वडा अध्यक्ष जित्न, एउटा मेयर जित्न, एउटा उपमेयर गर्न, अध्यक्ष उपाध्यक्ष, अनि जुन ढङ्गले पैसाको खोलो बढाए, अब त्यो ढङ्गले त वास्तवमा के भने यो लोकतन्त्र हो कि धनतन्त्र हो भन्ने जस्तो अर्थ लाग्न थाल्यो। यो पनि हाम्रो जस्तो विकासशील मुलुकमा यो ढङ्गले होइन, अनि खर्च चाहिन्छ भन्ने कुरामा हामी स्वाभाविक मान्छौँ, तर पैसाले नै चुनाव जित्ने, पैसाले नै उम्मेदवार खरिद्ने, पैसाले नै करोडौँ रुपियाँ खर्च गरेर एउटा उम्मेदवारलाई जिताउने जुन प्रवृत्ति देखा पर्यो, यो अत्यन्त महँगो मात्रै होइन, यो अनुचित हो, यो राजनीतिबाट स्खलन हो होइन।
पैसा बगैर निर्वाचन कठिन हुन थाल्यो।
यदि यो प्रवृत्तिलाई ठुला दलले करेक्सन गर्दैन भने देश भनौँ यो डेमोक्रेसीको नाममा एकदम विकृत धनतन्त्रमा जान्छ र यो राजनीतिको नाउँमा भनौँ न यसले धेरै विकृतिहरू देशमा ल्याउँछ। त्यसकारण यी तिनवटा कुराहरू जुन देखिए होइन, अब
निर्वाचनको यो नतिजाको कुरा गर्नु पर्दाखेरि नतिजाको हिसाबले नेकपा मालेको लागि यो निर्वाचन सुखद रहेन होइन, नतिजाको हिसाबले।
ठिक छ, हामी भन्छौँ, म तपाईँलाई किन आतुर छ नेकपा माले कति जितो जितेन भने, जब तपाईँ समीक्षा गर्नुहुन्छ भने मैले दुई पाटा भने, राम्रो पनि भने, यो निर्वाचनमा भएका नराम्रो कुरा भने, त्यो हाम्रो कुरा गर्नुहुन्छ भने हामीले अपेक्षित सफलता हासिल गरेनौँ। अब त्यसको पछाडि हामी चाँडै बैठक बसेर छलफल गरेर एउटा निर्णय गर्छौँ। तर महासचिवको नाताले मलाई के लागिरहेको छ भने एउटा कुरो त हामीले जे जति लोकप्रिय र नीतिहरू तय गरेका थियौँ ती नीतिहरूलाई हामीले जनतामा लाने, जनतामा ती नीतिहरू पुर्याउने, स्थापित गर्ने कुरामा हाम्रो ठुलो कमजोरी रहेको देखियो होइन। र तदनुरूप हाम्रो नीतिलाई समर्थन गर्ने, मान्ने, उचित ठहराउने जनसमुदायलाई सङ्गठित गर्ने र आफ्नो सङ्गठनको सञ्जाल विस्तार गर्ने र त्यसलाई सुदृढ गर्ने कुरामा पनि हाम्रा गम्भीर त्रुटिहरू भएको देखियौँ। र हामीलाई लाग्छ हामीले जुन अपेक्षा गरे मुताबिक सफलता पाएनौँ त्यसको पहिलो र मूल कारण यही नै हो, हामी नै छन् र हाम्रै कमजोरीले यो काम गरेको हो भन्ने कुरामा मलाई लाग्छ होइन। अरूसँग छ। अब यसमा यी अरू कुराहरू मैले भने अरू जोडेका ती विकृतिहरू, सत्तावादी प्रवृत्ति, धनतन्त्रको पैसाको खोलो बगाउने प्रवृत्ति र विशेष गरिकन अब केही दलहरू मलाई विशेष गरी के लाग्छ भने योभन्दा अघिल्लो कालमा एउटा सरकारमा म पनि थिएँ, नेकपा माले पनि थियो र त्यो सरकारसँग हाम्रो धेरै कुराहरू नमिले पनि अहिलेका कैयौँ राष्ट्रियताका मुद्दाहरूमा, राष्ट्रिय हित अधिकारहरू संरक्षण गर्ने मुद्दामा सहमति थिएर नै हामी सरकारमा थियौँ र त्यसबेला हामीले हाम्रो शक्ति र पहुँच तागत बराबर त्यो सरकारलाई सफल पार्न हामीले पनि काम गरेका हौँ।
ठिक छ, अघि यहाँले भन्नुभयो।
हाम्रो एउटा सामान्य मान्यता के हुन्थ्यो भने अथवा राजनीतिको सामान्य मान्यता के हो भने दलहरूको बिचमा नीतिगत चाहे ती तात्कालिक हुन् चाहे ती दूरगामी हुन् होइन, त्यो नीतिगत आधारमा उनीहरूको बिचमा सहकार्य हुनुपर्ने हो। तर एउटा पार्टी यस्तो देखियो जो नीतिगत आधारमा ऊ सहकार्य नगर्ने र नीतिगत आधारमा ऊ भनौँ न ऊ यस्तो भने यस्तो यस्तो ढङ्गको भनौँ न गलत गठबन्धनमा पुग्ने गर्यो, जो अघि मैले भने जसले एउटा राजनीतिबाट स्खलन देखिन्छ, त्यस्तो किसिमको एउटा भनौँ अमुक दलको पूर्वाग्रह होइन, नेकपा मालेप्रतिको पूर्वाग्रह र अस्वाभाविक आचरण पनि हाम्रो यो अपेक्षित सफलता नपाउनुको पछाडि एउटा ठुलो कारण बनेको हामी देख्छौँ।
जस्तो यहाँहरू जस्तो दलहरू जसले यो स्थानीय तहको सम्पन्न भइसकेका दुई दुई चरणका निर्वाचनमा जुन जित हासिल गर्न सक्नु भएन, यसलाई लिएर चाहिँ जस्तो राजनैतिक विश्लेषकहरूले कस्ता खालका टीका टिप्पणी पनि गरिरहेछन् भनेदेखि यस्ता दलहरूको औचित्य अब के त? त्यसैले अन्य दलहरू जुन साना साना दलहरू मिलेर एउटा अलिकति बरु ठुलो दल भइदिएदेखि हुन्थ्यो भन्ने खालको त्यो शुभेच्छा पनि प्रकट गरिरहेछन्। तपाईँ के भन्नुहुन्छ यसलाई चाहिँ?
एउटा स्वाभाविक हो, हामी त अहिले होइन, हामी त धेरै पहिलेदेखि जब 2058 सालमा नेकपा मालेको पुनर्गठन गरियो त्यसपछि लगातार हामीहरूले अब भनौँ न कम्युनिस्ट नामधारी दलहरू जो वामपन्थी छन् उनीहरूसँग ठुला हुने या साना छन् उनीहरूसँग एउटा सिद्धान्तनिष्ठ र प्रक्रियासङ्गत एकीकरण हुन्छ र गर्नुपर्छ भन्दै आएका हौँ। र दलहरू भनेको मैले तपाईँलाई र तपाईँ मार्फत सम्पूर्ण देशवासीलाई अनुरोध गर्न चाहन्छु, दलहरू भनेको अब यी देउसी पार्टी होइनन् होइन, कि उनीहरू पल्लो गाउँ र वल्लो गाउँको मिलेर एउटा ठुलो देउसी पार्टी बनाउँ भन्ने जस्ता कुराहरू होइनन्। हरेक दलका आफ्ना दर्शनहरू, आफ्ना रणनीतिक दृष्टिहरू, विकास सम्बन्धी आफ्ना नीतिहरू र अन्य कैयौँ महत्त्वपूर्ण कुराहरू हुन्छन् जसमा आधारित भएर उनीहरू बनेका हुन्छन्। र हाम्रो कुरा के हो भने अब विषय त सयौँ हुन सक्लान्, सयौँ विषयमा रहेका भिन्नताहरूमा पूर्ण एकरूपता आउन नसके पनि होइन, मुख्य मुख्य विषयहरूमा जस्तो कि नेपाली समाज कस्तो हो, अहिलेको परिवर्तनको चरित्र कस्तो हो होइन, र अहिले जनताले मागिरहेको पहिचान, जातीय पहिचान कसरी उपलब्ध गराउन सकिने हो, संहिताका सिद्धान्तहरू के हुन्, नागरिकताको कस्तो मान्यता लिनुपर्ने हो, धर्म सम्बन्धी राज्यका कस्ता दृष्टिकोणहरू हुनुपर्ने हुन् देखि लिएर विगतको आधुनिक नेपालको निर्माणकालदेखि नेपाली जनताले, नेपाल राष्ट्रले चलाएका सङ्घर्षहरू, राजनीतिक सङ्घर्षहरू को समीक्षा हैन, त्यसमा कति विगतमा ठिक काम गरिए, कति कमजोरीहरू गरिए भन्ने यस्ता कुराहरू, यस्ता केही महत्त्वपूर्ण यस्ता कुराहरू छन् जस्ता कुराहरूमा भनौँ दलहरूको बिचमा, जुन जुन दलको बिचमा केही साझा कुरा हैन, एउटा मिटिङ पोइन्ट, एउटा मिलन बिन्दु हुन्छ, त्यस्ता दलहरूको बिचमा एकीकरण हुनुपर्छ भन्ने हाम्रो मान्यताको कुरा हो। तर यस्ता महत्त्वपूर्ण कुरामा पनि मैले टुङ्ग्याएँ, महत्त्वपूर्ण कुरामा पनि पटक्कै मिलन बिन्दु नभएर खालि दुईटा देशी भैलो टिम मिलेर 5-5 जनाको देशी भैलो, 10-10 जनाको देशी भैलो टिम मिलेर 5 जना या 10 जना या 20 जनाको टिम बनाऊ भन्ने ढङ्गले यदि हामी मिलाउन लाग्यौँ भने पार्टी त्यसरी चल्दैन। मैले तपाईँलाई रिसेन्टकै एउटा उदाहरण दिन्छु, जस्तो मैले सुन्नुहोस् न, मैले भने अर्को एउटा पछि साना हुन् र ठुला दल हुन्, त्यसमा एउटा मैले सुन्नुहोस् न, म पछि भन्छु नि त।
जस्तो पार्टी हुन्छ नि, म विशेष गरी यहाँहरू जस्ता साना दलको विषयमा कुरा गरिरहेको छु, यसै गरी चल्छ पार्टी या
एउटा कुरा के भने भर्खरै अब राप्रपा नेपाल राप्रपाहरूको एकीकरण भयो, खुसी भयौँ हामीहरू, तर उनीहरूका धेरै कुराहरू नमिलेका रहेछन्। एक महिनापछि फेरि विभाजन भयो। अहिले पनि त्यो विभाजित भएको अर्को राप्रपामा पनि त्यो विभाजनको सङ्घारमा पुगेको हो कि भन्ने सञ्चार माध्यमहरूले लेखिरहेका छन्। त यो कुरा के भने उनीहरूको बिचमा मुख्य मुख्य कुराहरूमा, चाहे त्यो पार्टीका नीति सिद्धान्तमा होस्, चाहे त्यसको सञ्चालन विधिमा होस्, र मुख्य मुख्य कुराहरूमा सहमति मिलन बिन्दु नहुँदा होइन त एकीकरण भएको, एकीकरण त एक डेढ महिनामा टुट्दो रहेछ, लगातार एक दुईवटा मिल्ने र चारवटा भएर निस्किने स्थिति बन्दो रहेछ भने अब झन् कम्युनिस्ट पार्टी, वामपन्थी नामका पार्टीहरू जसले सिद्धान्तमा, नीतिमा र उनीहरूको शैली पद्धतिहरूमा धेरै जोड दिन्छन्, त उनीहरूको बिचमा यी विषयमा कुरै नगरिकन उनीहरूकोमा एकीकरण गर्न खोज्नु भनेको यो वास्तवमा अराजनीतिक कुरा हो। पहिलो कुरा म यति टुङ्ग्याएको थिएँ। तर हामीहरू त्यसै कारण सिद्धान्तनिष्ठ मूल मूल कुराहरूमा सहमति खोज्दै सहमति हुने दलहरूसँग एकीकृत हुँदै जाने र त्यो प्रक्रियालाई अगाडि बढाउने हामी त्यसमा कमिटेड छौँ। अब त्यस्तो भनौँ आफ्टर यो सरकार गएपछि चुनावको मुखमा पनि त्यस्तो देखिएन होइन। केही ठुला वाम दलहरू छन् जसले यस्तो मुख्य मुख्य नीतिगत मुद्दाहरू, मैले अघि केही केही त्यसको नमुना प्रस्तुत गरेँ, ती विषयमा चर्चै नगरिकन खालि ठुला दलहरू आफ्नो डोकोमा अरू दलहरू आइहालुन् भन्ने चाहना राख्छन्, जुन कुरा उचित होइन र जुन कुरामा हामी सहमत छैनौँ। अहिले पनि हामी ओपन छौँ, चाहे ठुला वाम दल जो हुन् होइन, माओवादी केन्द्र होस् या अरू माओवादीका अरू समूहहरू हुन् या एमाले होस्, उनीहरूसँग हामी खास गरी एमालेसँग त सहकार्य नै भयो र सहकार्य गर्ने पर्याप्त आधार पनि होलान्। त्यो एकीकरणको निम्ति यी दलहरूसँग पनि सहमति खोज्नुपर्ने केही महत्त्वपूर्ण विषयहरू छन्, जुन विषयमा प्रवेश नगरिकन, जुन विषयमा साझा कुरा मिलनबिन्दु नखोजिकन एकीकरण हुनै सक्दैन र हामी त्यो मिलनबिन्दु खोज्ने कुरा हामी निरन्तर हामीले त विगत भनौँ न 70देखि यता पनि हामीले दलहरूमा हामीले लिखित रूपमा पनि पत्र पठायौँ कि हामी यसको निम्ति पहल गरौँ, छलफल गरौँ, हाम्रो बिचमा रहेका मतभिन्नताहरूलाई साँगुर्याउँ अथवा त्यसलाई सहमतिमा पुर्याउँ, अधिकतम सहमतिमा पुर्याउँ भन्ने कोसिस गरौँ।
त्यो एकीकरणका लागि त्यो प्रयास चाहिँ भएको छ कि छैन?
तर खास गरिकन एमाले होस् या माओवादीका विभिन्न समूहहरू हुन्, कसैबाट त्यस्तो प्रयत्न होइन, त्यसको सकारात्मक रेस्पोन्स भएन होइन। त एमाले यस्तो पार्टी भयो जसले मुख्य मुख्य कुराहरू जो नीतिगत, सैद्धान्तिक, रणनीतिक मुख्य मुख्य कुराहरू 5-7 वटा होलान् होइन, मैले अघि भने, तिनीहरूमा सहमति नखोजिकन र नेतृत्वसँग सल्लाह नगरिकन एमालेको तर्फबाट समय समयमा यस्ता यस्ता हल्लाहरू प्रचार गरिन्थ्यो कि एमाले त मिलिहाल्छ, माले त आउन तयारै छ, सिपी मैनालीले खुट्टो उचालेर बसेको छ, उसलाई पद दिने मात्रै कुरा छ। यी सब झुट, वाहियात र गलत मनसायद्वारा प्रेरित प्रचारहरू हुन्। हामीसँग त्यस विषयमा कुनै कुरा भएको छैन। नेकपा एमाले, सिपी मैनालीले एमालेका नेताहरूसँग व्यक्तिगत भेट्दा पनि, औपचारिक ढङ्गमा भेट्दा पनि मुख्य मुख्य मुद्दाहरूमा छलफल गरौँ, मिलनबिन्दु हुँदा एकीकरण हुन्छ, यदि हुँदैन भने सहकार्य हुन्छ। हामीले त प्रष्ट भनेका छौँ, यसमा हाम्रो कुनै षड्यन्त्रपूर्ण कुरा होइन। तर एमालेका नेताहरू एकापट्टि उनीहरू मुख्य मुख्य विषयमा छलफल गर्न, मिलनबिन्दु खोज्न नलाग्ने र षड्यन्त्रपूर्ण ढङ्गले टाइम टाइममा के सिगुफा फाल्ने भने माले र एमाले मिलिसके, भोलि नै मिल्छ, पर्सि मिल्छ, उनीहरू आउनै आँटिसके, सीपी मैनालीसँग कुरा भइसक्यो, ऊ आइरहेका छन्, खालि सानोतिनो पदको कुरा। यी सबै कुरा झुट हुन्। म तपाईँ मार्फत सम्पूर्ण देशवासीलाई फेरि दोहोऱ्याएर भन्छु, सबै कुरा झुट कुरा हुन्। हामीमा कुनै पदीय विषयमा छलफलै भएको छैन, कुनै पदीय विषयमा लेनदेन नमिलेर कुनै कुरा अड्केकै होइन, हामी त्यहाँ पुगेकै छैनौँ। नेकपा माले एमालेसँग एकता एकीकरणको सन्दर्भमा कुरा गर्दा हामीले जुन जुन विषयहरू सैद्धान्तिक, राजनीतिक, रणनीतिक महत्त्वका विषयहरू, रिभ्यूका केही विषयहरू उठाएका छौँ, त्यस विषयमा एमाले प्रवेशै गरेको छैन, होइन? त यस्तो स्थितिमा माले एमाले एकीकरण हुँदैछ, माले चाँडै नै एमालेमा मिल्दैछ भन्ने कुरा सरासर झुटो कुरा हो, निराधार हो र यो गलत मनसायबाट प्रेरित प्रचार हो। यति भए पनि हामी के भन्छौँ, एमालेसँग सहकार्यका तात्कालिक सहकार्यका विषयहरू छन्, त्यो गर्न सकिन्छ।
एमाले बाहेक अन्य दलहरूसँगको त्यो सम्भावना केही छ तपाईँहरूको विषयहरूसँग केही प्रयासहरू भइरहेछन्?
यो विषयमा अब ठुला बामसँग हामीले सबैलाई एमालेलाई पठाएछ र माओवादी केन्द्र लगायत अरूलाई पनि पत्र पठाएका हौँ। उहाँहरूको पनि त्यस्तो कुनै सकारात्मक रेस्पोन्स छैन, होइन? अब खास गरिकन माओवादी समूह, होइन, माओवादी विभिन्न दलहरूसँग हाम्रा कतिपय तात्कालिक पनि र कतिपय सैद्धान्तिक र कतिपय बाह्य नीति सम्बन्धी कुराहरूमा निकै चर्को मतभिन्नता छ र ती मतभिन्नतामा समानता खोजौँ भन्ने ढङ्गले हामीले पनि बढी आश गरेका छैनौँ, हामीले पनि बढी प्रयत्न गरेका छैनौँ। हामीले चिठी त पठायौँ उहाँहरूलाई, त उहाँहरूले पनि चासो नदिएपछि अब उहाँहरूले पनि मालेको कुरामा महत्त्व दिएर एक सहमति निकाल्नको निम्ति छलफल गर्न चासो नदिएपछि हामीले मात्रै चासो दिएर केही अर्थ हुन्न, होइन? हामीले प्रयत्न नगरेको होइन, तर उहाँहरूको रेस्पोन्स चाहिँ जिरो लेभलमा रह्यो। अब एमालेसँग पनि सिद्धान्तमा पनि मतभिन्नता छ, समाजको विश्लेषणमा, आन्दोलनको चरित्र विश्लेषणमा, विगतका कतिपय कुराहरूको मूल्याङ्कनमा पनि मतभिन्नता छ। तर पनि कतिपय तात्कालिक कुराहरूमा, जस्तो अहिले यही संविधान संशोधनकै कुरा गर्नुहोस्, होइन, केही निकटता रहेको हुनाले उनीहरूसँग बढी सहकार्य भयो, छैन, र उनीहरूसँग सहकार्य भयो र उनीहरूसँग सिद्धान्तनिष्ठ एकीकरण हुन्छ कि भन्ने प्रयत्न पनि गरियो, होइन?
अलि नजिक चाहिँ एमालेसँग।
तर एमाले पनि माओवादी केन्द्र अथवा नेकपा माओवादी अथवा नेकपा भनौँ चन्द जत्तिकै एकीकरणको मामलामा उत्तिकै अप्ठ्यारा छन्, डाइहार्ड छन् र त्यस विषयमा उनीहरू वार्तामा पनि बस्छन् कि बस्दैनन् मलाई लाग्दैन। यसको निम्ति वार्तामा पनि एमाले बस्छ कि बस्दैन मलाई विश्वास छैन। यद्यपि हामीहरूले विगतमा पनि यो प्रयत्न गरेका हौँ, रेस्पोन्स भएन। अब त प्रयत्न गर्ने हो भने झनै मलाई लाग्छ एमाले त्यो रेस्पोन्स गर्ने ठाउँै छैन, किनभने अहिले एमालेको चाहिँ न भुइँमा छ न भाँडामा छ उसको खुट्टा। त्यही कारण यस्तो स्थितिमा एमाले अब हामीले कतिपय महत्त्वपूर्ण सैद्धान्तिक रणनीतिक मुद्दाहरूमा मिलनबिन्दु खोजौँ, यतापट्टि जाउँ भन्दा एमाले त्यसलाई चाहिँ सायद उसले आफ्नो अपमान ठान्छ होला, होइन?
हामी यो पार्टी एकीकरण र दुई चरणका स्थानीय तहको निर्वाचनमा नै अलिकति बढी केन्द्रित भयौँ। अब यो प्रदेश र केन्द्रको निर्वाचनको विषयमा कुरा गरौँ। यहाँ लामो अनुभवी नेता पनि, यो अहिलेको यो अवस्था हेर्दाखेरि जुन क्षेत्र निर्धारण आयोग गठनमा जसरी ढिलाइ भइरहेछ, यसलाई लिएर चाहिँ कतिपयले यो संसदको म्याद बढाउने त्यो उद्देश्य छ सत्तारूढ दलहरूको, त्यो कारणले यो भइरहेछ, प्रदेश र केन्द्रको निर्वाचन धकेलिन सक्छ भनेर भनिरहेछन्। के देख्नु भएको छ यहाँले चाहिँ?
मलाई पनि हाम्रो दललाई पनि यस्तो आशंका लागिरहेको छ, होइन? वास्तवमा अहिले अब संविधान सभाले भनेअनुसार अब हिजोको जस्तो 240वटा निर्वाचन क्षेत्र होइन, अब 165वटा निर्वाचन क्षेत्र बनाइनुपर्छ र त्यो 165को दुई गुणा, होइन, 200 330वटा, होइन, विधायक क्षेत्रहरू हुनुपर्छ। यो प्रदेश सभाका भनौँ न विधायकहरूको सिट निर्वाचन क्षेत्र तोकिनु बनाइनुपर्छ। जो बनाउनको निम्ति संवैधानिक आयोग बनाउनु पर्यो, गठन गर्नु पर्यो। त्यसलाई पनि यी दुइटै क्षेत्रहरू निर्धारण गर्नको लागि जति नै छिटो काम गरे पनि अब 3-4 महिनाभन्दा कम नलाग्ला, किनभने अब यो जटिल मुद्दा छ, होइन? अब यसमा स्थानीय तहको पनि स्थिति मिलाउनु पर्यो, प्रदेशको विधायक क्षेत्र, सांसद क्षेत्र गर्नको लागि धेरै नै एक्सर्साइज गर्नुपर्ने हुनाले अब 3-4 महिनाको समय लाग्नुपर्छ, लाग्छ नै होला। अहिलेसम्म त्यो गठन गर्ने काम भएको छैन। अब त्यो गठन नहुने हो भने प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव हुन्न। बरु उल्टै केही ठुला दलका नेताहरू चाहिँ उल्टो पाल्टो गलत गलत प्रचार गर्न लागेका छन्, जस्तो कि पुरानै 240लाई कायम राख्ने। अब यो वास्तवमा एक किसिमले संविधान विपरीत कुरा हो र यो हिजो संविधानले 165वटा र 110वटा गरेर 275 जनाको जुन प्रतिनिधि सभा गठन गर्ने कुरा गरेको छ। अब त्यो यदि त्यसमा परिवर्तन गरिन्छ भने जति प्रत्यक्ष बढ्छ त्यस हिसाबले नै समानुपातिको सङ्ख्या बढ्छ, त्यस हिसाबले नै प्रदेश सभाको सङ्ख्या बढ्छ, त्यस हिसाबले प्रदेश सभाको समानुपातिको सङ्ख्या बढ्छ। त्यसो गर्ने हो भने ठुलो भनौँ न यो प्रतिनिधि सभा र प्रदेश सभाका सांसदहरू र विधायकहरूको सङ्ख्या नै 1000भन्दा बढी नाग्ला होइन। यस कारण यो जम्मो अहिलेको संविधान सभा जम्बो थियो होइन, 601 को। तर अब यो प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभा गरेर त्यो महाजम्बो हुनेछ र वास्तवमा यो ठुलो भनौँ न स्रोतको ठुलो अपव्यय पनि हो र त्यस दिशामा जानुहुन्न र त्यसमा अल्मलिनुहुन्न। नेकपा एमाले स्पष्ट शब्दमा भन्छ कि संविधान बमोजिम 165को निर्वाचन क्षेत्र बनाउँ, त्यसअनुसार नै विधायक क्षेत्र बनाउँ, त्यसअनुसार नै चुनावलाई अघि लैजाउँ, त्यसको निम्ति नै यो क्षेत्र निर्धारण आयोग जति सक्दो चाँडो बनाइयोस् भन्ने नेकपा एमालेको माग हो।
अब अन्त्यमा यो जुन संविधान संशोधनको विषय जो लामो समयदेखि उठिरहेको विषय हो, यो विषयले चाहिँ यी निर्वाचनहरू जुन प्रदेशको होस्, केन्द्रको होस् या अब आसन्न स्थानीय तहको तेस्रो चरणको निर्वाचन होस्, यी निर्वाचनहरूलाई असर गर्ला कि नगर्ला, के होला?
यो पनि एउटा प्रश्न हो। वास्तवमा यो अहिले जुन किसिमका संविधान संशोधनको प्रस्तावहरू अगाडि सारिएका छन्, एक दुईवटा प्रक्रियासँग प्रविधिसँग सम्बन्धित एक दुईवटा विषयहरू चाहिँ अब त्यो विरोध गर्नुपर्ने कारण छैन, तर त्यसका मुख्य मुख्य विषयहरू चाहिँ राष्ट्रिय हितमा छैनन्, देशको एकता अखण्डतामा छैनन्, अब नेपाली जनताको भनौँ न पहिचान र देशको स्वतन्त्रता सार्वभौमिक सत्ताको पक्षमा छैनन्। अनि यस विषयमा हामीले धेरै पटक चर्चा गरेका छौँ। नागरिकताको कुरामा पनि त्यही कुरा आउँछ। जसरी अब यो प्रदेश स्थानीय सरकारका प्रतिनिधिहरूमा निर्वाचित प्रतिनिधिको निर्वाचन अधिकार खोज्ने होइन यो प्रयत्न भएको छ, यो पनि गलत कुरा रहेको छ। अब यो प्रतिनिधि प्रदेश सभामा कसरी चाहिँ निर्वाचन गर्ने भन्ने विषयमा अब यो राष्ट्रिय सभामा सबै प्रदेशबाट समानताको आधारमा प्रतिनिधित्व हुनुपर्नेछ, त्यसलाई पनि भत्काएर त्यसलाई पनि जनसङ्ख्याको आधारमा तुलाउने ढङ्गले त्यसलाई विकृत पार्न कोसिस गरिएको छ, यो पनि उपयुक्त छैन होइन। अब ठिक छ, नेपालमा एउटा प्रतिनिधित्वमा भूगोल र जनसङ्ख्याको अनुपात कसरी मिलाउने भन्ने कुराको वैज्ञानिक निरूपण भएको छैन। त्यसको निम्ति एउटा विज्ञहरूको एउटा आयोग बनाएर जनसङ्ख्यालाई कति वेटेज दिने र भूगोललाई कति वेटेज दिने भन्ने कुरालाई हामीले एउटा भनौँ न एउटा विशेषज्ञहरूको समावेशी आयोगले टुङ्गो लगाउँथ्यौँ भने वास्तवमा यो कुरा तह निर्धारणमा पनि त्यसले गाइड गर्थ्यो, प्रतिनिधि सभा र प्रदेश सभामा पनि त्यसले गाइड गर्थ्यो। सङ्घ भन्ने त्यो हिमाल पहाड तराईमा कति विधायक क्षेत्र र निर्वाचन क्षेत्र हुनुपर्छ भन्ने पनि तह लगाउँथ्यो। त्यो चाहिँ नगर्ने, अब अलग अलग विषयको निम्ति अलग अलग ढङ्गले लड्ने र अलग अलग ढङ्गले टायर बाल्ने हिसाबले अब आफ्नो मन लागि अनुचित कुरा प्राप्त गर्ने जुन प्रयत्न भइरहेको छ यो पनि गलत हो। त्यस कारणले अहिले जुन संविधान संशोधनका विषयहरू छन् यी नेपाली जनताको हक अधिकार, राष्ट्रको एकता अखण्डता, राष्ट्रको स्थिरता र यसको विकास, यी सबै कोणले हेर्दा ती एक दुईवटा टेक्निकल कुरा बाहेक ती उपयुक्त छैनन्। यसमा हामी गम्भीर बहसै गर्दैनौँ होइन। अब गर्ने कि नगर्ने जस्तो खालि त्यही टेक्निकल कुरामा मात्रै बहस हुने, त्यसको अन्तर्वस्तुमा रहेका विषयहरूलाई लिएर किन बहस हुँदैन? जस्तो देशको जियोपोलिटिक्स, अहिलेको अन्तर्राष्ट्रिय परिवेश होइन, अहिले जुन ढङ्गले तपाईँ हामी देख्दैछौँ, जुन परिवेशमा हामी भूरान्तिमा छौँ, अहिले जुन ढङ्गले हामी वरिपरिका मुलुकहरू दुइटै पावरको बिचमा पनि जुन ढङ्गको द्वन्द्व बढिरहेको छ, ग्लोबल्ली पनि द्वन्द्व बढिरहेको छ, त्यो द्वन्द्वले नेपालमा पनि त्यसको असर आउँछ। त्यो द्वन्द्वले नेपालमा जुन तनाव ल्याउँछ, त्यो तनावले नेपालमा विभाजन विखण्डन नल्याओस् भन्नको निम्ति हामीले कोसिस गर्नुपर्नेमा त्यतापट्टि बहसै नगर्ने। त्यस कारण यो अहिलेको संविधान संशोधन अहिले मैले अघि चर्चा गरेका विषयहरू एक दुईवटा बाहेक ती विषयहरू देशको एकता अखण्डता सुरक्षा स्थिरता विकासको निम्ति अनुकूल नभएकोले त्यसले बहुमत, दुई तिहाई बहुमत पाउँदैन। अब त्यो नपाइन्जेलसम्म चुनावै हुन दिन्नौ भन्ने पनि दलहरू छन्। त्यसले गर्दा यो असोज 2 गतिको चुनावलाई पनि कस्तो असर गर्ला भन्ने प्रश्न त उठेकै छ। कतिपय शक्तिहरू यो भित्री बाहिरी शक्तिहरू यो रूपान्तरित संसदको आयु बढाएर अब लैजाने पनि प्रयत्नमा छन्। अथवा त्यसले पनि यस भनौँ न यो चुनावलाई असर गर्छ भनेर
के असर गर्छ भन्ने यहाँको आकलन हो। हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद।
महत्त्वपूर्ण समयमा बोलाउनु हो र हाम्रो कुराहरू नेकपा मालेका कुरा राख्ने एउटा समय दिनु, यसको लागि यहाँलाई पनि धन्यवाद छ।
दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेकपा मालेका महासचिव सीपी मैनालीसँग। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।